यस्तो नभइदिएको राम्रो होइन, यस्तो नभनिदिएको राम्रो। हामी चाहिँ सहकार्य गर्छौँ सँगै। एउटा पवन म्याकुरी मात्रै हुनुहुन्न, त्यहाँ अरू पनि हुनुहुन्छ। उहाँको र मेरो प्रेम सम्बन्ध भएको भए म सँगसँगै लिएर हिँड्थेँ नि त, किन म म्याकुरीलाई छोडेर हिँड्थेँ त? म आफूसँगै लिएर आउँथेँ, किन म ट्याक्सी गरेर आउँथेँ, म गाडीमा आउँथेँ उसँग। मलाई नि अचम्म लाग्छ, तर म्याकुरीसँग चाहिँ त्यति धेरै सहकार्य पनि भएको छैन क्या मेरो पर्सनली।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
कङ्ग्रेचुलेसन्स र धेरै धेरै शुभकामना, धेरै राम्रो होस् है।
मन्त्र पढिदिनु न।
माया एस्थेटिकलाई र सम्पूर्ण परिवारलाई एकदम धेरै माया अनि शुभकामना। यहाँ सबैजनाले राम्रो सहुलियतमा तपाईँहरू जो जति दर्शक श्रोताहरूले हेरिरहनु भएको छ अथवा होइन उहाँहरूको माया गर्ने मान्छेहरूले हेरिरहनु भएको छ, तपाईँहरू यहाँ राम्रोसँग आउनुहोस्। धेरै ब्रान्चेसहरू पनि छ र तपाईँहरूलाई सहुलियतमा उहाँहरूले सेवा पुर्याउनुहुन्छ र राम्रा राम्री बन्नुहोस्। र हामी रिबन काट्यो है हजुर।
मायालाई शुभकामना।
यस्तो यस्तो पहाड यस्तो हटाउन सबैजना अड्ने हो।
तपाईँले अगाडिबाट नछेकिदिनु ल।
ठिक छ, ठिक छ, ठिक छ। लगाइदिनु, लगाइदिनु, अब तपाईँहरूकै स्टाइलले लगाइदिनु।
ल क्ल्याप गर्नु।
साइडबाट भयो। म कहाँ जानु त, सबै
होइन, ठिक छ, ठिक छ म्याम।
होइन ठिक छ, यो ठिक छ, ठिक छ, ठिक छ।
नमस्ते सबैजना, एकछिन शान्त भनेर सुनिदिनु होला। अब सुरु गर्छौँ हामी।
हुनुहुन्छ नि, उहाँले चाहिँ यहाँ यस्तो यस्तो स्किन टेस्ट, स्किन केयर छ भनेर, म चाहिँ योभन्दा पहिला त्यस्तो धेरै गएको थिएन, अनि यस्तो यस्तो छ यहाँ भनेर भन्नुभयो, यहाँको सर्भिसिङको बारेमा भन्नुभयो, अनि त्यसपछि यता आएँ, अनि एकदमै राम्रो लाग्यो सर्भिस र म आइरहन्छु यहाँ।
ओके, भनेपछि तपाईँ यहाँ आइराख्दाखेरि चाहिँ तपाईँको अनुहारमा चाहिँ चेन्जेसहरू चाहिँ के के पाउनु भएको छ?
मेरो अनुहार त सेम नै छ, अनुहार त कहिले पनि चेन्ज हुँदैन, जस्तो जन्मेछ त्यस्तै हुन्छ। र अनुहारमा भएको दागहरू त्योहरू चाहिँ एकदम मेरो एकदम धेरै दागहरू थियो कि, कस्तो भनेपछि एकदम डलनेसहरू धेरै देखिने, अनि त्यो मेकअपले गर्दाखेरि कस्तो अर्को अर्कै भएको थियो, त्यो चाहिँ एकदमै रिकभर भयो।
ओके, ब्युटी भनेर भन्ने बित्तिकै के आउँछ माइन्डमा तपाईँको?
मेकअप।
मेकअप आउँछ। कति टाइम लाग्छ नर्मली तपाईँलाई रेडी हुन चाहिँ?
नर्मली त्यो कुन ठाउँमा जाने भन्नेमा भर पर्छ के। अब यत्तिकै साथीलाई भेट्न जानु छ भनेपछि त मेकअप गरेर गइँदैन, यत्तिकै हिँडिन्छ। अब कुनै प्रोग्राममा जानु छ भनेपछि त्यो अनुसारको मेकअप गरेर हिँडिन्छ। अब कुनै अझै त्योभन्दा राम्रो प्रोग्राममा जानु छ भनेपछि त्यो हिसाबको मेकअप गरेर गइन्छ होइन। कहिलेकाहीँ 1 घन्टा, कहिलेकाहीँ आधी घन्टा, कहिलेकाहीँ 10 मिनट।
ओके, अब आज चाहिँ यहाँ आउनको लागि चाहिँ कति जति टाइम लगाउनु भयो तपाईँले?
यहाँ आउन चाहिँ खासमा मलाई एक्चुअलमा ढिलो पनि भएको थियो, मलाई एकदम धेरै गलाइरहेको थियो, त्यो चाहिँ मेरो घरमा पानी नभएर चाहिँ ढिलो भएर।
कतिपयले म त जोक पनि गर्दै हुन्थ्यो, नुहाउँदा नुहाउँदै मिस पबिको चाहिँ पानी सकिने पनि भनेर
हो कि भने कस्तो नुहाउँदा नुहाउँदै आज शनिबार भएर सबै मान्छे घरमा थिए होला नि त, त्यही भएर नुहाउँदा नुहाउँदै पानी सकियो। अनि त्यसपछि मेकअप गर्न त्यस्तो टाइम लागेन, मेकअप त मैले 10-15 मिनटमै गरेर आइहालेँ। कपाल बनाउनु पर्दैन किनकि धोएर कसले कपाल बनाउँछ, यत्तिकै छोडेर आएको।
भनेपछि कम्प्लिटली नुहाउनु त भयो नि। धेरैले त्यही भन्दै हाँस्दै हुनुहुन्थ्यो।
खै अब अलिकति कतै कतै साबुन बाँकी छ, त्यो मलाई थाहा छैन, अब त्यो घर गएर हेर्छु।
अब अहिले चौतर्फी चर्चा छ तपाईँको होइन, कमेडीमा तपाईँले गर्नुभएका कमेडीका ती क्लिपहरू चाहिँ असाध्यै धेरै भाइरल हुन्छ, कतिको खुसी लाग्छ तपाईँलाई चाहिँ?
भाइरल त म पहिला पहिला पनि थिएँ, पहिला म अर्कै तरिकाले थिएँ होइन। पहिला चाहिँ म आफ्नो ल्याङ्ग्वेजले गर्दाखेरि थिएँ, त्यसपछि कामले गर्दा पनि भए। अब एउटा कमेडी दरबार भनेको त मैले गरेको काम हो, अनि आफूले गरेको काम त्यस्तो एकदम धेरै मान्छेहरूसम्म पुग्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ, सोचे भन्दा पनि बढी खुसी लाग्छ।
अब क्लिपहरू चाहिँ असाध्यै धेरै दर्शकहरूले रुचाउनुहुन्छ कि, आउँछ है तपाईँको इनबक्समा पनि?
आइरहेको हुन्छ, म्यासेज पनि आइरहेको हुन्छ। जस्तो मान्छे कस्तो कि यताबाट क्वेसन सोध्यो भने यतै हेर्न मन लाग्दो रहेछ कि।
कता हेर्दा पनि हुन्छ,
ओके, के भन्नुभएको थियो?
क्लिपहरू आउँछन्।
क्लिपहरू एकदम धेरै अब अलग अलग हामीले आफूले भन्दा पनि अरूहरूले पोस्ट गरिरहेको हुन्छ, अनि त्यो देख्दा त्यो उ गर्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ। जस्तो हाम्रो त्यो अब एउटा मान्छेमा एउटाको मात्रै सो होइन, त्यो धेरै मान्छेको धेरै कलाकारहरू छन्, धेरै ब्याक स्टेज धेरै कामहरू गरिरहेको हुन्छ, सबको मेहनत हो जस्तो लाग्छ र त्यहाँसम्म पुग्नु पनि पर्छ, सबैले मन पनि पराउनु पर्छ जस्तो लाग्छ।
ओके, डाइलगहरू याद गर्न चाहिँ कतिको गाह्रो हुन्छ अथवा सुरु सुरुमा चाहिँ दर्शकहरू देख्दाखेरि चाहिँ नर्भस हुने त्यस्तो चाहिँ भयो कि भएन तपाईँलाई?
नर्भस त मैले अहिले हजुरहरू देख्दा पनि भइरहेको हुन्छु कि फ्याट्ट के सोध्नुहुन्छ अनि के कन्ट्रोभर्सी निकाल्नुहुन्छ भनेर होइन। त्योभन्दा बेसी चाहिँ त्यहाँ भइन्छ कि त्यहाँ चाहिँ किन भनेपछि सबै लाइभ सुटिङहरू भइरहेको हुन्छ, अनि लाइभ सुटिङ हुँदाखेरि चाहिँ कहिलेकाहीँ के बिर्स्यो भने पनि अब म चाहिँ त्यति धेरै काम गरेको छैन नि त त्यो विधामा। मभन्दा अपोजिट जो पनि मसँग पढ्नुहुन्छ उहाँहरू त वर्षौँदेखि कमेडी गरिरहेको मान्छेहरू हुनुहुन्छ। मैले काम गर्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ, तर अहिले रिसेन्टली चाहिँ त्यस्तो छैन। रिसेन्टली चाहिँ बिग्रियो भने पनि सपार्छु भन्ने हुन्छ कि सुरु सुरुमा चाहिँ अलि धेरै नै गाह्रो थियो, अलि पनि मात्रै होइन, धेरै गाह्रो थियो।
ओके, जस्तो दरबारको कुराकानी गर्दै गर्दाखेरि तपाईँको र म्याकुरी बिच चाहिँ अहिले प्रेम सम्बन्ध भएका कुराहरू चाहिँ असाध्यै धेरै बाहिर रहेका छन्, के हो खासमा यो चाहिँ?
वाउ, यस्तो नभइदिएको राम्रो होइन, यस्तो नभनिदिएको राम्रो। हामी चाहिँ सहकार्य गर्छौँ सँगै, एउटा पवन म्याकुरी मात्रै हुनुहुन्न, त्यहाँ अरू पनि हुनुहुन्छ, हाम्रो उत्सव सापकोटा दाई हुनुहुन्छ, अनि सुन्दर हुनुहुन्छ, हिमेश सबै हुनुहुन्छ होइन। सबैजना सबैसँग यस्तो हुन्छ कि हामी केटीहरू चाहिँ दुईजना मात्रै छौँ अहिले, सुस्ता दी र म मात्रै छौँ। अनि दुईजना मात्रै हुँदाखेरि चाहिँ पार्टनरहरू घुमेर घुमेर आउँछ। अब कोसँग पर्फर्मेन्स गर्दाखेरि त्यो हिट भइदिन्छ थाहा हुँदैन, तर उहाँको र हाम्रो चाहिँ पर्सनली केही पनि छैन त्यस्तो।
तपाईँको र म्याकुरीको सम्बन्ध चाहिँ के हो त ठ्याक्कै भनिदिनुहोस् न। यतिका धेरै दर्शकहरूले पनि हेरेर बसिराख्नु भएको छ। अहिले विशेषमा के पनि आउँछ भने तपाईँ र म्याकुरी चाहिँ साँच्चै नै प्रेम सम्बन्धमै हुनुहुन्छ, तपाईँहरूले चाहिँ लुकाइराख्नु भएको छ भन्ने प्रसङ्गहरू चाहिँ असाध्यै धेरै छन् क्या पछिल्लो समय।
यस्तो हुन्छ, जस्तो उहाँको र मेरो प्रेम सम्बन्ध भएको भए म सँगसँगै लिएर हिँड्थेँ नि त, किन म म्याकुरीलाई छोडेर हिँड्थेँ त, म आफूसँगै लिएर आउँथेँ, किन म ट्याक्सी गरेर आउँथेँ, म गाडीमा आउँथेँ उसँग। त्यस्तो केही पनि छैन, हामी चाहिँ एकदम सहकार्य, सँगै सहकार्य गर्ने साथीहरू हो, that's it, अरू केही छैन।
अन्डरस्ट्यान्डिङमा सम्बन्ध चलिरहेको छ अरे भन्ने पनि छ नि हो।
त्यति कुरा चाहिँ कहाँबाट थाहा हुन्छ, हामीलाई त केही थाहा छैन, मैले त अहिलेसम्म कहिले कुरै गरेको छैन त कसरी थाहा हुन्छ?
कस्तो लाग्छ तपाईँलाई म्याकुरी चाहिँ पर्सनल्ली?
मलाई पर्सनली भन्दा पनि उहाँले गर्ने काम चाहिँ एकदम धेरै मनपर्छ कि। पर्सनली त मैले त्यति धेरै चिनेको छैन, जो चाहिँ प्रोफेसनली उहाँले काम गर्नुहुन्छ नि त, दरबारमा एकदम धेरै मेहनत गरिरहनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
अब ब्युटीकै फेरि थोरै कुराकानी गरौँ। तपाईँले मेकअपमा मन्थली कति जति खर्च गर्नुहुन्छ?
म चाहिँ मेकअपमा खासै खर्च गर्दिनँ, किनकि गिफ्टहरू धेरै आउँछ,
किन्नै पर्दैन, पैसा जोगिँदो रहेछ।
किन्न पर्दैन। किनकि सबभन्दा पहिला चाहिँ सबभन्दा बेसी किन्ने लिपस्टिक थियो, अहिले चाहिँ त्यो पनि बन्द भइसक्यो।
ओके, त्यस अझ धेरै युजली किन्ने सामानमा चाहिँ के पर्छ तपाईँको?
युजली लुगाहरू नै पर्छ होला, मेकअप चाहिँ त्यस्तो धेरै पर्दैन, किनकि मेकअप चाहिँ पिआर प्याकेजहरू नै धेरै आइरहेको हुन्छ, अनि त्यसलाई नै युज गरिरहेको हुन्छु म।
लुगाहरू नै पर्छ, मेकअपको चाहिँ त्यति धेरै पर्दैन।
लुगाहरू चाहिँ त्यति धेरै आउँदैन स्पोन्सरहरू, लुगा चाहिँ किन्नुपर्छ।
ओके, अब लास्ट टाइम दरबारमा तपाईँको चाहिँ एउटा सायद शेरबहादुर देउवा र तपाईँ चाहिँ पश्चिमकै चेली बनेर गरेको एउटा क्लिपहरू चाहिँ कता कता हेरिरहेका थियौँ हामीले।
हिजो रिलिज भएको
हिजो मात्रै रिलिज भएको होइन, थोरै केही सुनाउन सकिन्छ?
त्यो चाहिँ कस्तो थियो भनेपछि सुरुमा चाहिँ त्यसमा गेस्टहरू अरू आउने भन्ने थियो होइन, त्यसपछि उहाँहरू क्यान्सल हुनुभयो। सिटामोल फिल्मको मान्छेहरू उहाँको टिमहरू आउँदै थियो, अनि त्यो हिसाबले चाहिँ हामीले त्यो कन्टेन्ट लेखेको थियौँ। अनि पछि चाहिँ के भइदियो भनेपछि उहाँले लास्ट मोमेन्टमा चाहिँ उहाँको टिमबाट क्यान्सल भयो, अनि हामीले चाहिँ अर्को गेस्टहरू बोलायौँ। होपली हामीले एकदमै राम्रो गेस्ट पनि भेटायौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब उताको कन्टेन्टहरू के पाइन्छ भनेर गर्दाखेरि चाहिँ अनि बेस्ट चाहिँ सुन्दरले, त्यो चाहिँ सुन्दरले गरेको थियो। अनि सबभन्दा बेस्ट चाहिँ शेरबहादुर देउबा बन्छु म भनेर भन्यो। अनि म चाहिँ एउटा नर्मल जनता आफ्नो गुनासो पोख्न आएको भन्ने खालको थियो। एकदमै राम्रो छ, तपाईँहरूले गएर हेर्नु होला।
थोरै केही बोलिदिनुहोस् न,
अब के बोल्नु त्यसको बारेमा, डायलग त कहाँ याद हुन्छ, त्यहाँ मात्रै याद हुन्छ, यहाँ त केही पनि याद हुँदैन।
डाइलग थोरै केही याद
एउटा चाहिँ यस्तो थियो, के भन्ने, जस्तो कि मैले चाहिँ काठमाडौँमा के होटेलमा बस्नुहुन्छ भन्ने बारेमा थियो।
सीताबनमा पाएको वालामा।
अनि त्यसपछि तपाईँहरू चाहिँ यहाँ होटल बनाएर बस्नुहुन्छ, गाउँमा चिया खाने पनि पसल छैन भनेको थियो। अर्को चाहिँ अहिलेसम्म गाउँमा बाटो पुर्याउनु भएको छैन भन्नेवाला छ।
राम्रो कुरा छ। अनि अर्को चाहिँ अहिलेसम्म डडेलधुरामा सिटामोल पनि पुगेको छैन भन्ने कुरा छ, त्यही नै हो।
अब तपाईँले दरबारमा जोसँग मिलेर सहकार्य गर्नुभयो भने पनि म्याकुरीसँगै नै नाम जोडिन्छ क्या, अचम्म लाग्दैन तपाईँलाई पनि?
हजुर, मलाई नि अचम्म लाग्छ, तर म्याकुरीसँग चाहिँ त्यति धेरै सहकार्य पनि भएको छैन क्या मेरो पर्सनली। जस्तो अहिले पछिल्लो टाइममा चाहिँ सुन्दर अनि त्यसपछि के अरे उत्सव दाईसँग धेरै भएको छ, तर किन चाहिँ त्यसरी हुन्छ मलाई थाहा भएन त्यो चाहिँ।
यदि म्याकुरीजीले विवाहको लागि प्रस्ताव गर्नुभयो भने के होला?
होइन, म विवाह गर्ने त मेरो मुडै छैन।
किन नि?
होइन, त्यो बारेमा चाहिँ केही सोचेको छैन अहिले चाहिँ, कुनै पनि केही छैन त्यो बारेमा चाहिँ।
विवाहबारे उहाँले प्रस्ताव गर्नुभयो भने पनि केही नै हुँदैन।
नै, कसैले उहाँले मात्र होइन, अरू कसैले प्रस्ताव राखे पनि केही छैन अहिले।
ओके, अब जस्तो तिज आउँदैछ, तिजको हामी थोरै कुराकानी गरौँ होइन। तिज भनेर भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको?
पहिला पहिला चाहिँ तिज भन्ने बित्तिकै नाच्ने कुराहरू आउँथ्यो, अब अहिले चाहिँ केही पनि आउँदैन। पहिला पहिला चाहिँ गाउँघरमा हुँदाखेरि चाहिँ हाम्रो गौरा पर्व र तिज चाहिँ एकदम धेरै मानिन्थ्यो। अनि अब तिजमा चाहिँ नाच्न पाइन्छ, बिदा हुन्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो केही हुँदैन, अहिले चाहिँ सुटिङहरूमा नाचिन्छ।
ओके, यो पटक चाहिँ तपाईँको म्युजिक भिडियो कुनै तिजसँग रिलेटेड आउँदैछ?
आजै रिलिज भएको छ, ए चेली बेटी हो भन्ने सङ आजै रिलिज भएको छ। डेभिड शङ्कर गायकले गाउनुभएको छ। अनि त्यसमा चाहिँ दिपाश्री दिदी अनि म धेरैजनाहरू छौँ, चारजना केटीहरू छौँ।
ओके, अब जस्तो अब पछिल्लो समय तिज चाहिँ एकदमै उच्छृङ्खल भयो, छाडा भयो भनेर चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि आवाज उठाइराख्नु भएको छ। त्यस्ता खालका गीतहरू अथवा अलिकति दुई अर्थ लाग्ने अलिकति उच्छृङ्खल खालको गीतहरूको अफर चाहिँ तपाईँलाई छ कि छैन पछिल्लो समय?
त्यसो चाहिँ आएको छैन, हामीले एकदमै राम्रो गीत गरेको छौँ, आजै रिलिज भएको छ, त्यो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तो तिजमा एकदमै धेरै विकृति हुन थाल्यो अहिले, के भन्नुहुन्छ तपाईँ यो विषयमा लिएर?
हजुर, अब के भन्नु मैले, उहाँहरूले गर्ने कुरा हो, हामीले के भन्नै सक्दैन। जे आफूलाई जे गर्न मन लाग्छ गर्नु भन्छु, हामीले राम्रो काम गरेको कामलाई पनि हेरिदिनु भन्छु म त, त्यही नै हो।
जस्तो उच्छृङ्खल अलिकति भित्रिएको छ नि होइन, त्यो त आभास हुन्छ नि, गीतहरू कता कता हेरिराख्नु भएको हुन्छ नि तपाईँले पनि।
यस्तो हुन्छ, मलाई गीत गाउँदाखेरि चाहिँ राम्रोसँग गाएको हुन्छ र भिडियो बनाउँदाखेरि चाहिँ त्यस्तो बनाइएको हो जस्तो लाग्छ। अहिले चाहिँ मैले अस्ति एउटा अर्को उसमा पनि मलाई एउटा क्वेसन सोधेको थियो, अनि त्यो सोद्धाखेरि चाहिँ जस्तो तपाईँहरूलाई अरूको बारेमा बोलिरहँदाखेरि यस्तो कन्ट्रोभर्सी आइरहँदाखेरि मान्छेले जे पायो त्यो कमेन्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ, उहाँहरूले चाहिँ के कुरालाई लिएर यस्तो गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो मलाई होइन। मैले चाहिँ मेरो चाहिँ यसको आन्सर के छ भनेपछि अहिले चाहिँ जे कुरा पनि मान्छेहरूले भ्युज कमाउन चाहन्छ र त्यो भ्युजको लागि चाहिँ जे पनि गर्छ भन्ने खालको चाहिँ मैले देखिरहेको हुन्छु कि त्यही नै हो।
यो पटक चाहिँ कसैको लागि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
म चाहिँ कहिले पनि कसैको लागि व्रत बस्दैन, म आफू मोटायो भन्ने चाहिँ अलिकति टाइट गर्छु, त्यही नै हो।
भनेपछि तिजमा व्रत नै बस्नुहुन्न।
म चाहिँ व्रत बस्दैन।
अब जस्तो पबीजी होइन, तपाईँको पुराना पुराना भिडियोहरू पनि सोसियल मिडियामा आइरहन्छन् के, कतिको हेर्नुहुन्छ?
म एकदम धेरै हेरिरहेको हुन्छु, मलाई रमाइलो लाग्छ, एकदम धेरै हेरिरहन्छु, मलाई एकदम धेरै राम्रो लाग्छ, त्यो दिनहरू याद आउँछ होइन।
गाउँको के एकदमै पुरानो पातली,
यस्तो हुँदो रहेछ लाइफमा सधैँ एउटै टाइम नहुँदो रहेछ, मान्छेको समय अनुसार सबै कुराहरू चेन्ज हुँदो रहेछ होइन। अनि त्यो बेलामा त्यो कुरा नै रमाइलो थियो, अब यो कुरामा यो नै रमाइलो छ र भोलिको कुरामा भोलि नै रमाइलो छ, त्यही नै हो।
त्यस मजा लाग्छ त्यो पुरानो भिडियोहरू हेर्दै गर्दा।
मजा लाग्छ एकदम धेरै। हस्, धन्यवाद, मायाजमा आउनु होला त्यही भन्न चाहन्छु। Thank you so much.
यस्ता खालका ब्युटी पार्लरहरू चाहिँ अहिले पछिल्लो समय धेरै खुली पनि रहेका छन्। कतिको खुसी लाग्छ पार्लरहरू खुल्दै हुनुहुन्छ, धेरैजना दिदीबहिनीहरूले चाहिँ काम पनि पाउनुहुन्छ, रोजगार पनि पाइराख्नु भएको छ, के भन्नुहुन्छ, कतिको प्राउड फिल लाग्छ, कतिको खुसी लाग्छ?
खुसी लाग्छ, किनभने विशेष त महिलाहरूको लागि ब्युटी भन्ने बित्तिकै एक किसिमको एक्साइटमेन्टको उसमै पर्छ कि होइन। र सबैलाई राम्री बन्न मन लाग्छ र राम्रीको लागि केही न केही माध्यम त चाहियो। सबैको स्किन या सबैलाई मेकअप गर्न आउँछ या सबैलाई सबै तरिका थाहा छ स्किन सम्बन्धी भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि यस्तो खालको पार्लर, यस्तो खालको ट्रेनिङ सेन्टर भयो भने हामी महिलाहरूलाई सहजता महसुस हुन्छ। र आज यो ब्युटी पार्लरमा, मायाज ब्युटी पार्लरमा आउनुको कारण, ओपनिङ हुनको कारण चाहिँ मैले यसको सर्च गरेको थिएँ हजुरको गुगलमा होइन, उहाँहरूको भिडियो पनि पहिलेदेखिबाट हेरेको थिएँ, एकदमै एथेन्टिक लाग्यो। र साथसाथै मेकअप मात्र नभएर, हजुरको ट्रेनिङ मात्र नभएर ट्रिटमेन्टको पनि यहाँ राम्रो व्यवस्था देखेको भएर चाहिँ अझै सुनमा सुगन्ध थपिएको छ होइन। हामीलाई त खुसी नै लाग्छ, किनभने केही भइहाल्यो भने हामी दौडेर आउने यस्तै क्लिनिकमा त हो। हजुर।
ओके, अब अन्जु दिदीको लागि चाहिँ ब्युटी भनेको चाहिँ के हो? अब धेरैवटा ब्युटी पार्लरहरूको ओपनिङ चाहिँ तपाईँकै हातबाट भएको छ पछिल्लो धेरै समय यता, के लाग्छ ब्युटी भनेर भन्ने बित्तिकै?
ब्युटी भनेको चाहिँ तपाईँको आफ्नो जीवनशैली नै हो अनि एउटा कन्फिडेन्ट लेभल पनि हो। तपाईँलाई राम्रै हुनुभयो भनेदेखि चाहिँ तपाईँलाई सबैले होइन अलिकति नजिक आउँ, अलिकति बोलौँ, अलिकति बढी नै तपाईँले एट्र्याक्टिभ त्यो हुन्छ नि, आकर्षक कुराहरू चाहिँ नि तपाईँले पाउनुहुन्छ, तपाईँलाई सबैले चाहिँ नि मार्क गर्छ। यदि राम्रै हुनु भएन भनेदेखि चाहिँ कसैले पनि तपाईँलाई वास्ता गर्दैन। तपाईँले केही कुरा भन्नुभएको छ भने त्यसको मूल्य मान्यता पनि नहुन सक्छ, त्यस्ता कुराहरू पनि हुन्छन्। तर अब कति कुरामा त राम्रै मात्रै भएर राम्रा मात्रै भएर नि हुँदैन, ट्यालेन्ट पनि हुनु पऱ्यो, बोली विचार व्यवहार पनि हुनु पऱ्यो। यी सबै भयो भने त सुन्न सुगन्धै हुन्छ। तर ब्युटीका कुराहरू चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ नि दैनिकी जीवनहरूमा ल्याउनै पर्छ जस्तो लाग्छ मलाई। अब एउटा बहिनी हुनुहुन्थ्यो, एउटा सानो नानी हुनुहुन्थ्यो होइन, उहाँ राम्रै त राम्रै हुनुहुन्थ्यो, तर विवाहिता हो उहाँ, एउटा छोरा पनि छ, तर उहाँले चाहिँ कहिले एउटा लिपस्टिक पनि नलाउने क्या फेरि होइन। लिपस्टिक एउटा पनि नलाउँदाखेरि उहाँलाई त्यो कस्तो खल्लो यस्तो अपुरो अधुरो देख्ने कि मलाई नै कस्तो नरमाइलो लाग्ने क्या। मैले जहिले पनि गाली गर्थेँ, एउटा लिपस्टिक एउटा त लाउनुपर्छ नि नानी भनेर कराउँदाखेरि एउटा लिपस्टिक मात्रै लाउँदा पनि क्या खुलेर आएर राम्रै देखायो क्या, एउटा लिपस्टिकले त यस्तो राम्रो देखाउँछ होइन भन्ने। स्किनका कुराहरू सबै कुराहरूमा त ध्यान दिनु, कपालका कुराहरू होइन त्यो ध्यान दिनुपर्छ, नङका कुराहरू होइन, आफ्नो शरीरका व्यायामका कुराहरू, यी सबै कुराहरू पर्छन्। त्यस कारणले यो चाहिँ फुल प्याकेज लिनुपर्छ होला है हामी सबैजनाले भन्न चाहन्छु। यसले राम्रो गर्छ सबैलाई।
ओके, मेकअपको सामानमा चाहिँ मन्थली कति जति खर्च गर्नुहुन्छ तपाईँहरू दुवैजनाले?
हजुर कति खर्च गर्नुहुन्छ भनिदिनुहोस्, बताइदिनुहोस्।
त्यही त, मेकअपको सामान भन्दाखेरि पनि स्किन रुटिनमा चाहिँ खर्च हुन्छ, मेकअपको सामानमा त्यस्तो खर्च हुँदैन। मलाई अचम्म लाग्छ, त्यस्तो साह्रो मेकअप गर्न पनि आउँदैन होइन, र मेकअप आर्टिस्टसँगै मलाई गर्न मन लाग्छ, कहिलेकाहीँ चाहिँ आफै गरेर हिँडिरहेको हुन्छु। त्यो कारणले मेकअपभन्दा विदाउट मेकअप म बढी हिँड्ने भएको कारणले गर्दा स्किन रुटिनमा चाहिँ धेरै पैसा जान्छ, मेकअपमा चाहिँ जाँदैन।
मन्थली कति जति जान्छ होला अनुमानित?
मन्थली हुँदैन, तपाईँको 5-6 महिनाको लागि एकैचोटि लिइन्छ होइन प्रडक्ट। त्यो भनेको अब त्यस्तै 50, 45, 50 जति हुन्छ होला सायद।
विदेशबाट लिएर आउनुहुन्छ प्रोडक्ट कि यतैको किन्नुहुन्छ?
त्यो आफूलाई कहाँ सुट भइरहेछ, त्यो कुन प्रडक्ट सुट भइरहेछ त्यसमा भर पर्छ।
ए अन्जु दिदीबाटै सुनौँ, जता पनि जुनसुकै प्रोग्राममा चटक्क राम्री बनेर हिँड्नुहुन्छ होइन तपाईँ, कति जति खर्च हुन्छ मेकअपको सामानमा?
मलाई चाहिँ यस्तो छ, अब मलाई यो सबै मेकअपका कुराहरू होइन, यो सबै हाम्रो पार्लरहरूले नै मलाई माया गरेर गरिदिनुहुन्छ प्रायः जस्तो। अब जस्तो आज म आफै गरेर आएँ होइन, हतार थियो अलिअलि, तर आफै पनि गर्छु गर्न त, तर अब प्रायः जस्तो चाहिँ म पार्लरमै जान्छु,
कति कराएको केटा हो यार।
प्रायः जस्तो चाहिँ पार्लरमै जान्छु। अनि त्यो कारणले गर्दाखेरि प्रोडक्टहरूको कुरामा पनि अब मलाई यही नै हुनुपर्छ भन्ने छैन। नानीले भने जस्तै मलाई पनि एकदम साधारण पनि ठिक छ होइन। अब विदेशबाट ल्याउने कुराहरू त त्यो त भइ नै हाल्छ होइन, अब विदेश गइरहेको हुन्छ, त्यस्तो कुराहरू पनि हुन्छ, तर यही नै हुनुपर्छ, यसरी नै चल्नुपर्छ भन्ने चाहिँ मेरो जीवनमा छैन। जे हुँदा पनि ठिक छ।
विशेष महिलाहरूले चाहिँ स्किन केयर चाहिँ कतिको गर्नुपर्छ जस्तो लाग्छ?
स्किन केयर त भन्न त भन्छु म होइन, तर म आफू चाहिँ नि साँचो कुरा गर्दा म आफू चाहिँ मेकअप गरेको छ भने त्यसरी नै सुत्दिने होइन, सुटिङबाट आएको हुन्छ। अब अहिले मेरो भोइस युनिभर्सको सुटिङ चलिरहेछ, रात रातभर हुन्छ, कहिले 12 बज्छ कहिले 2 बज्छ घर पुग्दा होइन, एकदम थकान भयो भने कतिपल्ट त्यहीँ हाम्रो दिदीबहिनीहरूले म्याम चाहिँ क्लिन्जिङ गर्नुपर्छ भन्नुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। तर कतिपल्ट त म गर्दिनँ पनि, घरमा गएर पनि छोरीले कुरिरहेको हुन्छ, छोरी तर मलाई कति मेरो चाहिँ आशीर्वाद क्या, छोरीले कुरिरहेको हुन्छ। अनि त्यसपछि मम्मी यत्तिकै त सुत्नु हुँदैन भन्छ, नानी म सकिनँ है भन्छु, कहिले म यत्तिकै पनि सुतिरहेको हुन्छु। त्यो वास्ता त्यति साह्रो चाहिँ गर्दिनँ, तर अब त्यही भएर एउटा ऊ पनि होला मलाई, ब्लेसिङ्स पनि होला होइन। तर वास्ता चाहिँ गर्नुपर्छ है हजुर, तर आफ्नो स्किन टाइप्स हेरेर गर्नु पऱ्यो फेरि होइन। आफूलाई कस्तो अब यी कुराहरू गर्दाखेरि हार्म हुन्छ पनि नगर्नु पऱ्यो, गर्दाखेरि हुँदैन भनेदेखि त्यो पनि ठिकै छ कहिलेकाहीँ भन्ने कुराहरू हो। स्किन केयर चाहिँ एकदम धेरै गरिरहने मान्छे त होइन म,
निता दिदीले पनि कहिलेकाहीँ त्यस्तै गर्नुहुन्छ, सुटिङबाट एकदमै थाकेर फर्किनु भएको बेलामा मेकअपै नपुसिकन
अहिले त होइन, पहिला चाहिँ गर्थेँ, पहिला गर्थेँ, त्यही भएर पछि इफेक्ट भयो नि त होइन। आफ्नो स्किनलाई ध्यान नदिँदाखेरि, केयर नगर्दाखेरि त्यतिखेर केही पनि हुँदैन, बिस्तारै बिस्तारै त्यस्तै इफेक्ट गर्दै जाँदो रहेछ कि। त्यो कारणले गर्दा हामीले अगाडिदेखि नै रुटिन फलो गऱ्यो भने होइन, केयर गर्न थाल्यो भने चाहिँ त्यो समस्या आउँदैन।
सधैँ सधैँ गर्नु।
तर आइसके पछाडि फेरि त्यो ट्रिटमेन्ट गर्दा गर्दा जानलाई धेरै गाह्रो हुन्छ क्या, धेरै प्रब्लम्सहरू आउँछ। त्यो कारणले सबैजनाले अगाडिदेखि नै मेरो फेसमा केही छैन, म केही गर्दिनँ भन्दाखेरि पनि अगाडिदेखि नै आफ्नो स्किन रुटिन चाहिँ बनाउन जरुरी छ जस्तो।
ओके, अब थोरै हामी तिजको प्रसङ्गमा जाउँ, त्यसपछि हामी म म्यामहरूसँग पनि जोडिन्छु। जस्तो तिज नजिकै छ, अब अहिले पछिल्लो समय विकृति विसङ्गति भरेका गीतहरू असाध्यै धेरै पनि आइरहेका छन्। कतिको नरमाइलो लाग्छ? अन्जु दिदीबाटै सुन्न मन लाग्यो क्वेसनको एन्सर चाहिँ। अब धेरै आइरहेका छन् त सुन्नै नसक्ने खालका उच्छृङ्खल गीतहरू। सो तिज भनेको त महिलाहरूको त विशेष चाड हो, तर त्यस्तो तिज जस्तो छैन क्या अहिले पछिल्लो समय।
यो केही वर्ष भयो होइन, यो तिजलाई चाहिँ नि एकदमै सुनि नसक्नु, हेरि नसक्नु बनाइएको कुराहरूले हामीलाई पनि हृदयमा एकदम चोटिलो पार्छ क्या। अब आउने पुस्ताहरूले के सिक्ने, अथवा यो सिजनल मात्रै हो कि के गर्ने, यसको अर्थ के हो भन्ने कुरा चाहिँ एकदम गाह्रो भइरहेछ। त्यस कारण दुई दिन कमाउन अथवा दुई दिन रमाउन मात्रै नभएर यो त संस्कारमा पऱ्यो नि त, अनि यसलाई चाहिँ कसरी जाने भन्ने कुराहरू हुन्छ। प्लिज।
ओके, अब अन्तिममा तपाईँले केही भनिदिनुहोस् तिजको प्रसङ्गलाई लिएर, त्यसपछि तपाईँलाई आज हतार पनि छ, पशुपति जाँदै हुनुहुन्छ।
एकदमै हतार छ मलाई पशुपति जानु छ, तर आफू आइछ है, त्यो कारणले गर्दाखेरि सबैलाई सरी भन्छु, म निस्किन्छु। र तिज आउँदैछ, ह्याप्पी तिज, राम्रोसँग मनाउनुहोस्, सबै भएर मनाउनुहोस्। ह्याप्पी तिज दिदी, म निस्केँ।
Thank you so much.
र माइस ब्युटी पार्लरलाई धेरै धेरै शुभकामना यो यात्राको लागि दिदी, तपाईँलाई एकदम शुभकामना छ। ल।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।